एक्सक्युज मी, कहाँ जानुभएको? सिलगढी? होइन, किन झन्झट, किन पैसाको खर्च? हरेक घरको सामान त्यो पनि उचित मूल्यमा गाउँले स्टोरमा पाउँछ त। ला आमुइनी। सोकेस, टेबल, ड्रेसिङ ऐना, smartphone, smart TV, LED, LCD TV, laptop, inverter, home theatre, washing machine, fridge, सबै प्रकारका गिफ्टका सामानहरू अनि अरू के के हो के के। चाँडै सम्पर्क गर्नुहोस् गाउँले store, नालीडाँडा मेन रोड, रेसेप बजार, Mungpoo. Contact number is 9733001717। हरेक घरको आवश्यकताको कुरा गाउँले स्टोरले गर्छ पुरा।
आज तपाईहरुको यहाँनिर जुन पार्टीलाई समर्थन गर्ने कार्यक्रम यहाँ तपाईहरुले सञ्चालन गरिसक्नु भएको छ है, र तपाईहरुको यहाँ आज जुन आधिकारिक कतिजनाले तपाईहरुको पार्टीको झण्डा समातेका छन्, यो बारे आधिकारिक एउटा जानकारी गराइदिनुहोस्।
आज यो जुन भेला भइरहेको छ है, यो भेला एउटा समाज, सम्पूर्ण र समाजका टोलीहरूले मिलेर यो जुन चाहिँ झन्डा ग्रहण गर्ने कार्यक्रम गरेको छ। यहाँ समाजमा 30-31 जना मेम्बर भए तापनि त्यसमध्येबाट 22 जनाले, 22 घरले झन्डा ग्रहण गरेका छन्।
र यो जुन समाज, यो समाजको नाम पनि अलिकति जानकारी गराइदिनुहोस् न।
नालीडाँडा सृजना कल्याण समिति।
नालीडाँडा सृजना कल्याण समिति।
कल्याण समिति।
नालीडाँडा सृजना कल्याण समिति।
हजुर, कल्याण समिति।
हजुर, र तपाईहरुको यसरी दिनोदिन यसरी समर्थन कार्यक्रमहरू चलिरहेको छ है, र मङ्पुभित्र तपाईहरुको अन्दाजमा अहिलेसम्म टीएमसी पार्टीलाई के कति समर्थन पाइरहेको छ, यो बारे पनि अलिकति अवगत गराइदिनुहोस्।
जुन चाहिँ यो समर्थन आइरहेछ है, अब ममता ब्यानर्जी जुन दिदीको कार्यकलाप देखेर उहाँको जुन चाहिँ प्रकल्पहरू हेर्नुहोस्, यति बिना छ। एउटा जन्मदेखि लिएर मृत्युसम्म, मृत्युमा कफन दिने 2000 रुपियाँ दिएर कफनको जुन चाहिँ क्रियाक्रमहरू गर्ने सम्मको जुन पैसाहरू दिइरहेछन् र घर घरमा जुन आवश्यकता परेको पीडितहरूलाई जुन सहायता पुर्याइरहेको, आवश्यक मान्छेहरूलाई सम्पूर्ण व्यवस्था गरिदिएको कारणले गर्दा धेरै प्रभावित छन्, जनताहरू प्रभावित छन्। पहिला पहिला बुझ्न सकेनन्, यो झोडा र नालाको नै विकास हो भनेर जुन सम्झेका थिएन। र विशेष गरी त डेमोक्रेसी हाम्रोमा भनौँ भने सकिसकेको थियो। यहाँ डेमोक्रेसी थिएन भन्छु म। कसैले दमन नीतिहरू चलाएर यहाँ दमन शासन गरिरहेको थियो भने होइन। र आज सबैलाई आभास भइरहेको छ, जब सम्पूर्ण पहाडमा पार्टीहरू छरपष्ट भए, अहिले निर्बल भए हुन थाले, तब आज मानिसहरूलाई डेमोक्रेसीको आभास भइरहेछ। What is democracy भन्ने अब बुझ्न थालेको छ र डेमोक्रेसी त यस्तो रहेछ भनेर अहिले पहिचान गर्न सक्नु भएको छ। र यो डेमोक्रेसीको जुन चाहिँ मजा छ, यसमा सबैजना मग्न छन् र सबैले स्वागत गर्दैछन् यो डेमोक्रेसीलाई। र उहाँको यस्तै यस्तै कुराहरू लिएर सबै अहिले हुरा हुरा एकदम ग्रुपमा बथानमा मान्छेहरू आइरहेका छन् र अब केही पलमै नै, केही समयमा नै सम्पूर्ण पहाडमा घाँसफुल छाएको हुन्छ।
हजुर, यसरी नै है, पहिले जुन आजभन्दा एक दुई वर्ष पहिला पहाडमा यसरी टीएमसी पार्टीलाई समर्थन यसरी खुलेर दिएको हामीले प्राय देखेका थिएनौँ है। तर यसपल्ट जसरी चारैतिर जो एउटा टीएमसी पार्टीलाई समर्थन गर्ने क्रम अहिले चलिरहेको छ है, तपाईहरुलाई कस्तो अनुभव भइरहेको छ? अहिले त एकदमै शक्तिशाली दलपट्टि टीएमसी लागेको जस्तो प्राय देखिरहेका छौँ पहाडभरि। अहिले तपाईहरुलाई कस्तो, पहिला त तपाईहरु यति खुलेर जुन पार्टी गर्ने तपाईहरुलाई त्यो एउटा एनर्जी थिएन, र अहिले त तपाईहरुको चारैतिर यो समर्थन कार्यक्रमहरू चलिरहेको छ नि, तपाईहरुलाई काम गर्नुमा कतिको जोस चढिरहेको छ तपाईहरुको पार्टीलाई?
हामीलाई पूर्ण रूपमा हामी खुबै जोसिला साथ अहिले काम गरिरहेछौँ है। किनभने हामीलाई थाहा थियो, हामीलाई काम गर्ने मौका दिएको थिएन अहिलेसम्म। हामीलाई थाहा छ हामीलाई काम गर्नु धेरै छ, हाम्रा समस्याहरू धेरै छन्। हामी जडदेखि यसको निर्वाह, समस्याको जडदेखि निर्वाह गर्न सक्छौँ भन्ने हामीलाई विश्वास पनि थियो। तर हामीलाई मानिसहरूको त्यस्तै हो, झोडा र नाला नै मान्छेको मानसिकता नै अब बदल्न सकेको थिएनौँ। तर अहिले मानिसहरूलाई आभास भइरहेछ र त्यो आवाज अनुसार अहिले समर्थन पनि पाइरहेछौँ। र यो आवाज माने जुन चाहिँ यो मान्छेको मानसिकता थियो, आजको होइन, यो 33 वर्षदेखि पाल्दै आएको मानसिकता हो। र एउटा जुन नयाँ कन्सेप्टले मान्छे जुन चाहिँ हामी दिन खोजिरहेको थियौँ, जुन कुरो हामी सक्षम छौँ, जुन गरिदिन्छौँ भन्न चाहिरहेको थियौँ, मान्छेले हामीलाई बुझ्नै चाहेन। र अहिले अब जब सबै कुरो ठप्प हुन लागे र मान्छेलाई जुन अब हामीले जुन कुरो कार्यहरू हामीले अहिले गरेर दिन सुरु गरेको छौँ, त्यसमा मान्छे धेरै खुसी छन् र अहिले बुझेर मान्छे आइरहेछ।
हुन्छ, thank you so much.